जसरी 24 गतेको एउटा भिडको निर्णयले यो देशलाई खरानी बनायो, के ग्यारेन्टी छ भिडको भरमा आज प्रधानमन्त्री घोषणा गर्ने, आफूलाई प्रधानमन्त्री हुँ भन्ने, यो देशको मुहार फेर्छौँ भन्ने कुराको भएको संविधानको प्रयोग गरेर देशलाई खरानी बनाउनेहरूले यो देशको मुहार फेर्छ भन्ने कुराको के कुराले ग्यारेन्टी गर्दछ? यो यसको सिम्बोलिक होइन। आफ्नो एउटा जिम्मेवारी छोडेर अर्को जिम्मेवारीमा जाने, आफू एउटा मिडिया हाउसको सबभन्दा ठुलो पत्रकार भनेर उभ्याएर मन्त्री खाने र मैदानमा माननीय हुन जाने, बाँकी तपाईँ हामी जस्ता विचारले बाँधिएका, विचारका लागि जनताका लागि रात दिन खटेका मानिसहरू बदनाम हुँदै जाने। पुरानाका नाउँमा म उहाँहरूलाई भन्न चाहन्छु, पहिला पुराना आमा बुवा पनि भए होलान्, आमा बुवाले कमाएको सम्पत्ति पनि पुरानो भयो होला, आर्जेको सबै कुरा पुरानो भयो होला, त्यो सब फाल्नुहोस् र आफू कमाएर आफ्नो खुट्टामा उभिएर देखाउनुहोस्।